कर सके इतवार के मॉर्निंग। अगली स्टोरी जिनके बारे में बात कर रहा हूं, श्रीमान कुलमान घिसिङ नेपाल को लोड शेडिंग फ्री कर दिया पिछले 2 सालों के अंदर। वही नेपाल इलेक्ट्रिसिटी बोर्ड जो लगभग 9 बिलियन नेपाली करेंसी के लॉस में था, वो 1.5 बिलियन नेपाली करेंसी प्रॉफिट के अंदर ला दिया। कुलमान घिसिङ की ऐसी लीडरशिप है ना, ये स्ट्रैटेजी नहीं केवल एग्जीक्यूशन, ग्राउंड लेवल पे चले जाते हैं। ये वो आदमी है जो नेपाल के हीरो क्यों हैं, आज पूरे नेपाल को बिजली दी इन्होंने। आज पूरा यूथ इनको अपना लीडर मानता है। जानते हैं क्यों? ये सुबह 8 बजे ऑफिस पहुंच जाते हैं, रात 8 बजे तक बैठते हैं।
नेताहरू पटक पटक प्रधानमन्त्री हुन पाइने, तर कुलमान घिसिङको अर्को कार्यकाल किन थप्न नपाइने? दर्शकवृन्द नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ केडी युट्युब च्यानल। कुलमान घिसिङको विषयमा आज हामीले रिपोर्ट तयार पारेका छौं। कुलमान घिसिङको कार्यकाल सकिँदैछ। सरकारले कुलमान घिसिङलाई नै विद्युत प्राधिकरणमा फेरि सुनमा सुगन्ध थप्ने मौका दिन्छ कि दिँदैन, अहिले चासोको विषय बनेको छ। यही अवस्थामा कुलमानको कार्यकाल देख्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला। अब प्रस्तुत छ हाम्रा साथीले तयार पार्नुभएको यो रिपोर्ट।
नेताहरू पटक पटक प्रधानमन्त्री हुन पाउने, कुलमान घिसिङ दोस्रो कार्यकाल किन नहुने? सहमत भए सेयर गरौं। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी जब कुलमान घिसिङले सम्हाले तब यो देशका लाखौं विद्यार्थीले लालटिन बालेर पढ्ने समस्या बन्द भयो। कुलमान घिसिङ विद्युत प्राधिकरणमा आउनुभन्दा पहिला उज्यालोको दीप बालेर मनाउने दीपावली, दशैं, तिहार जस्ता चाडपर्वहरू कैयौं साल अन्धकारमा मनायो। कल कारखानाहरू समयमा चल्ने थिएन। यसको शास्ति जनताले भोग्नु पर्थ्यो। कैयौंले सुखसँग बिहान बेलुका खाना पकाएर खाना धौ धौ हुन्थ्यो। नेपाल विद्युत प्राधिकरणले अरबौं खरबौं रुपियाँ घाटामा चुर्लुम्म डुबेको थियो। यसका भार नेपाल सरकारलाई थियो। नेपालका कैयौं ठाउँमा विद्युत पुगेको थिएन। यस्ता सयौं लाखौं समस्या भोगेका हामी नेपाली जब कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको कुर्सीमा बसेर निस्वार्थ भावनाले आफ्नो पदको सदुपयोग गरी राष्ट्रभक्ति बनेर काम गरे, सारा नेपाली समस्यालाई सजिलै समाधान गरिदिए। नेपाल सरकारले 2073 भदौ 29मा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा 11 तहका कुलमान घिसिङलाई नियुक्त गरेको थियो। लोड सेडिङ अन्त्य र दिगो विद्युत विकासलाई गति दिने लक्ष्यले सरकारले उनलाई नियुक्त गरेको थियो। सरकारले सोचेको भन्दा कैयौं गुणा राम्रो काम गरेर देखाएका थिए। नेपाली जनता र देशका लागि कुलमान घिसिङले अनि नेपाली जनताको प्रिय भएका थिए कुलमान घिसिङ। त्यसैले हामी सबैले आवाज उठाउँ र दोस्रो कार्यकाल पनि कुलमान घिसिङलाई बनाऊ। कुलमान घिसिङको बारेमा भन्नुपर्दा रामेछापको बेथानमा 2027 मङ्सिर 10मा जन्मिएका घिसिङ विगत 20 वर्षदेखि विद्युत प्राधिकरणमा कार्यरत छन्। 5 कक्षासम्म बेथानमै पढेका उनले 6 कक्षापछि काठमाडौँ आएर बानेश्वरको अमर आदर्श बोर्डिङ स्कुलमा पढेका हुन्। उनले सोही स्कुलमा 2043 सालमा एसएलसी पास गरेका थिए। लौनचौर स्थित अमृत साइन्स क्याम्पसबाट आइएससी गरेका उनले त्यसपछि छात्रवृत्तिमा भारतबाट इलेक्ट्रोनिक इन्जिनियरिङमा बीएससी गरेका छन्। पुलचोक इन्जिनियरिङ क्याम्पसबाट पावर सिस्टम इन्जिनियरिङमा स्नातकोत्तर सकेपछि उनले सिना मङ्गलको यस इन्स्टिच्युटबाट व्यापार प्रशासनमा पनि स्नातकोत्तर गरेका थिए। 2051 सालमा प्राधिकरणको सातौं तहको इन्जिनियरबाट सुरु गरेका उनले झन्डै 20 वर्षको अवधिमा प्रसारण, वितरण र उत्पादन क्षेत्रमा अनुभव हासिल गरेका छन्। चिलिमे जल विद्युत कम्पनीमा उनले 2067 साउनदेखि 2071 असारसम्म 4 वर्ष प्रबन्ध सञ्चालनको जिम्मेवारी सम्हालेका थिए। रसुवागढी मध्ये भेडेकोशी र सान्जेल माथिल्लो सान्जेल अघि बढाउन उनले विशेष भूमिका खेलेका थिए। तत्कालीन ऊर्जा मन्त्री राधा गेवालीले हस्तक्षेप गरेपछि उनलाई 2071 साउनमा घिसिङलाई प्राधिकरणमा फिर्ता बोलाएको थियो। 2051 असोजमा उनी प्राधिकरणको 11औं तहमा अर्थात् निर्देशकमा बढुवा भएका थिए। निर्देशक भएपछि उनी राहुघाट जलविद्युत आयोजना प्रमुखको जिम्मेवारीमा थिए। हाम्रो देशलाई चाहिने व्यक्ति जो कुलमान घिसिङ जस्तै हुन्, जो उहाँमा उच्च शिक्षा, क्षमता, निस्वार्थ अनि राष्ट्रभक्ति सबै उज्जवल छ।
अब यदि कुलमान घिसिङलाई नै हामीले नै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको दोस्रो कार्यकालमा पनि राख्न पायो भने देशको लागि पनि आर्थिक वृद्धि हुनेछ। नेपाल विद्युत प्राधिकरणबाट नेपाल धनी पनि बनाउने एक पाटो रहनेछ, किनकि नेपाल यस्तो देश हो, विश्वकै दोस्रो जलस्रोतको धनी देश मानिन्छ। हाम्रो देशका मन्त्री प्रधानमन्त्रीले अरबौं घुस खाएको हामी नेपालीले प्रत्यक्ष देखेका छौँ। तर त्यही मन्त्री प्रधानमन्त्री बारम्बार हुने गर्दछ भने देशको जनताको लागि महान प्रिय बनेका कुलमान घिसिङ दोस्रो कार्यकाल किन नहुने? सबैले पहल गरौँ, आवाज उठाउँ।
के बारे में बात कर रहा हूं, श्रीमान कुलमान घिसिङ। पूरा नेपाल इकट्ठा एक आवाज में उनको नेशनल हीरो मानता है। मेरे पिछले वीडियो में मैंने लोड शेडिंग की बात की थी, वो बात थोड़ी पुरानी हो गई। उन सारी कमियों को पूरा करने के लिए मैंने दिल से ये वीडियो बनाने के बारे में सोचा तो नेपाल की एक training company called Genius Insider, ये मुझको नेपाल भी इन्वाइट करते हैं और इन्होंने मेरी मदद करी कि हम कुछ और डेटा ऐसा बिल्ड करें कि नेपाल के सुपर हीरोज के बारे में बात करें। कुलमान घिसिङ नेपाल को लोड शेडिंग फ्री कर दिया पिछले 2 सालों के अंदर। वही नेपाल इलेक्ट्रिसिटी बोर्ड जो लगभग 9 बिलियन नेपाली करेंसी के लॉस में था, वो 1.5 बिलियन नेपाली करेंसी प्रॉफिट के अंदर ला दिया। कुलमान घिसिङ की ऐसी लीडरशिप है ना, ये स्ट्रैटेजी नहीं केवल एग्जीक्यूशन, ग्राउंड लेवल पे चले जाते हैं। ये वो आदमी है जो नेपाल के हीरो क्यों है, आज पूरे नेपाल को बिजली दी इन्होंने। आज पूरा यूथ इनको अपना लीडर मानता है। जानते हैं क्यों? ये सुबह 8 बजे ऑफिस पहुंच जाते हैं, रात 8 बजे तक बैठते हैं। मैनेजिंग डायरेक्टर है, कम ऑन, एग्जीक्यूटिव नहीं है। नेपाल इलेक्ट्रिसिटी बोर्ड के मैनेजिंग डायरेक्टर टप पोजीसन पे, जब पूरा का पूरा नेपाल फेस्टिवल ऑफ लाइट्स उसकी छुट्टी मना रहा था ना, उस समय ये ऑफिस में बैठ के नेपाल को बिजली देने में लगे हुए थे। प्रायोरिटाइज करते रहे शुरू से कि किधर कितनी ज्यादा बिजली चाहिए किस समय, किधर कम बिजली चाहिए स्ट्रेटेजिकली किस समय, उधर से बिजली निकाल के इधर डालें, इसको बोलते हैं लाइन बैलेंस।
दर्शकबिन, अहिलेको युगलाई ज्योति दिने काम गरे कुलमान घिसिङले। देशलाई लोड सेटिङ मुक्त गराए, घाटामा रहेको विद्युत प्राधिकरणलाई उन्नतिको बाटोमा ल्याए। त्यसैले जनदबाब सरकारलाई दिन जरुरी छ यो कार्यकाल पनि कुलमान घिसिङलाई दिन। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। मनमा लागेका कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकबिन, यो रिपोर्ट हामीले कञ्चनजङ्घा न्युजदेखि साभार गरेका छौँ। अहिलेलाई भने यो रिपोर्टदेखि हामी छुटिन चाहन्छौँ। हवस् त, जय नेपाल, बबाई।